नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर यो वर्षको छठ पर्व सकियो। तराईका जिल्लामा भने आज पनि छठको रौनक कायमै। एमालेका नेताहरूद्वारा चितवन स्थित महाधिवेशन स्थलको अवलोकन, छलफल गरी आवश्यक तयारीका लागि काम अगाडि बढाउने जानकारी। जिल्ला कारागार मोरङमा कैद भोक्तान गरिरहेका एक कैदीको रहस्यमय मृत्यु। बाँकेकी निर्मला कुर्मी बेपत्ता प्रकरण आरोपमा 6 जना पक्राउ। र धानले उचित मूल्य नपाउँदा पश्चिम नवलपरासीका किसान चिन्तित। सरकारले तोकेको मूल्य भन्दा पनि कम मूल्यमा धान बिक्री गर्न बाध्य। आजको प्रदेश समाचार सुरु गरौं उदाउँदो सूर्यलाई अर्घ अर्पण गरी छठ पर्व समापन भएको सम्बन्धी प्रसंगबाट। तराई मधेसका जिल्ला सहित देशैभरि हर्षोल्लासका साथ व्रतालु र भक्तजनहरूले उदाउँदो सूर्यलाई अर्घ अर्पण गरी छठ पर्व समापन भएको छ। समापनको अवसरमा जिल्लाका विभिन्न ताल, पोखरी तथा नदीहरूमा भक्तजनहरूले उदाउँदो सूर्यलाई अर्घ दिई पूजा गरेर छठ पर्वको समापन गरेका हुन्। एक रिपोर्ट।
चार दिवसीय छठ पर्वको आज अन्तिम दिन उदाउँदो सूर्यदेव भगवानलाई ठेकुवा, नरिवल, केरा, अदुवा, फलफूल र विभिन्न परिकार सहित अर्घ अर्पण गरी छठ पर्व सम्पन्न भएको छ। व्रतालुहरूले प्रत्येक वर्ष कार्तिक र चैत महिनाको शुक्ल षष्ठी तिथिका दिन जलाशयको किनारमा भगवान सूर्यदेव र षष्ठी देवीलाई अर्घ अर्पण गरी छठ पर्व मनाउने गर्दछन्। हिजो व्रतालु र भक्तजनहरूले 2 बजेदेखि छठ घाटमा दाउरा लिएर अस्ताउँदो सूर्यलाई अर्घ दिएका थिए। केही व्रतालुले आफ्नो बाँझोपन दुःख हटाउन, घर परिवारमा सुख शान्तिका लागि नदी र पोखरी भित्र पसेर आधा शरीर पानीमा डुबाएर 5 घण्टासम्म सूर्यदेवलाई अर्घ दिएका थिए।
लौंग, इलायची, ठेकुआ, कसार, ऊख, पान के पत्ता,
केरा, सेब, नारियल सब।
केरा, सेब। अपन मनोकामना पूर्ण होखेला। पूरा हो जाई तो हम होकम पानी में ठहरा, वही प्रति लोग देवेला, वही प्रति लोग खड़ा होखेला पानी में।
छठ पर्वको अवसरमा बाराको अधिकांश पालिकामा रातभरि छठ घाटमा दौरा राखेर नाचगान र सांस्कृतिक मनोरञ्जनको साथमा छठ पर्व मनाएका थिए। कुनै क्षेत्रमा सूर्य अस्ताएपछि छठ घाटमा राम्रो व्यवस्थापन नहुँदा रातमा दौरा घरमा ल्याएर व्रतालुहरूले आराम विश्राम गरी बिहान पुनः 3 बजे घाटमा पुगी उदाउँदो सूर्यलाई अर्घ दिएका थिए।
अर्घका सामानहरू लिएर बेलुकातिर घाटमा आउँछन् र घाटमा आएर अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्। त्यसपछि रातभरि यहाँ पण्डालमा बसेर त्यहाँ कोसिया मनाएर चाहिँ पूजापाठ गर्ने गर्छन्। त्यसको भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिई चाहिँ पूजापाठ चाहिँ समापन हुन्छ।
छठ पर्वको मूल सन्देश भनेकै समन्वय, समावेशी र सादगीपन हो। छठ पर्व महिलाको अगुवाईमा समाज र परिवारको हितका लागि संकल्प गरिन्छ। यसको महत्वपूर्ण पक्ष भनेको अस्ताउँदो र उदाउँदो सूर्यलाई अभिनन्दन गरी जीवनमा सुख, दुःख, रोदन र हाँसोलाई समान रूपमा र जीवनकै बाटोको रूपमा लिनु हो।
पूर्वजदेखि संस्कृत र संस्कारको एउटा धेरै ठुलो उपदेशको रूपमा छ। महिलाहरूले आफ्नो बालबच्चा, आफ्नो पति सबैको मान आदरको लागि, शरीर स्वास्थ्यको लागि, धन सम्पत्ति आर्जनको लागि, सबैको उत्थानको लागि उहाँहरू यो छठ पर्व गर्नुहुन्छ र छठ पर्वले हामीहरूको सुखी समृद्धि सबै छठी माताले दिनुहुन्छ।
आदिकालमा सती अनुसुईयाले रोगग्रस्त पतिलाई निको हुनका लागि भगवान सूर्य र षष्ठी देवीको पूजापाठ गरेको भन्ने बुझाइ छ। त्यस्तै महाभारतकालमा 5 पाण्डवका पत्नी द्रौपदीले कौरवलाई पराजित गर्नका लागि सूर्यदेवको उपासना गरी छठ पर्व मनाएको महाभारत कथामा उल्लेख छ। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अबको पालोमा एमालेका नेताहरूले चितवन स्थित महाधिवेशन स्थलको अवलोकन गरेको सम्बन्धी समाचार रहेको छ। नेकपा एमालेका नेताहरूले चितवन स्थित महाधिवेशन स्थलको अवलोकन गरेका छन्। पार्टीका महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्य रामबहादुर थापा, पार्टी प्रवक्ता प्रदीप गेवाली, कार्यालय सचिव शेरबहादुर तामाङ, नेताहरू रामबहादुर थापा लगायत सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, विष्णु रिमाल, योगेश भट्टराई लगायतका नेताहरूले महाधिवेशन स्थलको अवलोकन गरेका हुन्। उनीहरूले एमालेको महाधिवेशन स्थल, नारायणी नदी किनार र महाधिवेशनको बन्द सत्र हुने सौराहाको स्थलगत अवलोकन गरी छलफल गरेका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव ईश्वर पोखरेलले महाधिवेशन स्थलको निरीक्षण र आवश्यक तयारीका लागि चितवन आएको बताएका थिए। उनले स्थलगत निरीक्षणपछि छलफल गरिने र आवश्यक तयारीका लागि काम अगाडि बढाउने जानकारी पनि दिएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं जिल्ला कारागार मोरङमा कैद भुक्तान गरिरहेका एक व्यक्तिको मृत्यु भएको सम्बन्धी समाचारतर्फ। जिल्ला कारागार मोरङमा कैद भोक्तान गरिरहेका एक व्यक्तिको मृत्यु भएको छ। जबरजस्ती करणी मुद्दामा कैद भोक्तान गरिरहेका 43 वर्षीय नारायण थापाको मृत्यु भएको हो। 10 वर्ष कैद सजाय भएका थापा 6 वर्ष यता मोरङ कारागारमा रहेका थिए। बिहिबार बिहान पख उनको मृत्यु भएको हो। राति पेट दुख्ने र श्वास फेर्न समस्या भएपछि थापालाई अस्पताल लगिएको थियो। अस्पताल पुग्ने बित्तिकै चिकित्सकले थापालाई मृत घोषणा गरेका थिए। मोरङको रतुवामाई नगरपालिका घर भएका थापा गुण्डा नाइके अभिषेक गिरीलाई मोरङ ल्याउन हुँदैन भन्ने कैदीहरूको समूहमा रहेका थिए। मोरङमा रहेका केही कांग्रेस नेताको जोडबलमा कार्तिक 16 गते गिरीलाई मोरङ ल्याउँदा चौकीदार किरण गुरुङ सहितको समूहले गिरीलाई भित्र पस्न दिएका थिएनन्। त्यसपछि प्रशासनले गिरीलाई सप्तरी पठाएको थियो। सप्तरीमा रहेका गिरीकै योजनामा मंगलबार कारागारभित्र झडप भएको हो। झडपमा 6 जना घाइते भएका थिए। झडपपछि कारागार प्रशासनले गिरीको विपक्षमा रहेका चौकीदार किरण गुरुङ र 13 जना नाइकेलाई झापा, सुनसरी र इलाम स्थानान्तरण गरी गिरीका सहयोगी कार्तिक कामतलाई चौकीदारको जिम्मेवारी दिएको थियो। झडपपछि गिरीको विपक्षमा रहेका 14 जनाको सरुवा हुँदा थापा परेनन्। गिरीका सहयोगी कार्तिक कामतले चौकीदारको जिम्मेवारी पाएको 2 दिनपछि थापाको शंकास्पद मृत्यु भएको हो। कारागार स्रोतका अनुसार चौकीदारको जिम्मेवारी पाए लगतै कामतले अभिषेकको विपक्षमा रहेकाहरूलाई यातना दिन थालेको बुझिएको छ। 250 कैदीबन्दी अटाउने क्षमता रहेको मोरङ कारागारमा 955 कैदीबन्दी रहेका छन्। अबको पालोमा नेपालगञ्जकी निर्मला कुर्मीलाई बेपत्ता पारी करोडौं मूल्यको जग्गा हडपेको आरोपमा बाँके प्रहरीले 6 जनालाई पक्राउ गरेको सम्बन्धी समाचार रहेको छ। बाँकेको नेपालगञ्जकी निर्मला कुर्मीलाई बेपत्ता पारी करोडौं मूल्यको जग्गा हडपेको आरोपमा बाँके प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। बाँकेकी निर्मला कुर्मी र ननकुन्नी धोबी घटनामा छानबिन समितिले सरकार समक्ष प्रतिवेदन बुझाएपछि आरोपितलाई प्रहरीले लामो समयपछि पक्राउ गरेको हो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 17 परसपुरकी बेपत्ता निर्मलाको 4.5 बिघा जग्गा भूमाफियाले किर्ते कागज जालझेल गरी नामसारी गरेको तथ्य भेटिएपछि प्रतिवेदनमा दोषी पक्राउ गर्न सुझाव दिइएको थियो। निर्मलाको अपहरण गरी हत्या गरेको आरोपमा रमेश थापा, पार्वती विष्ट, कृष्ण मुरारी सिंह, उर्मिला कनौजिया, अमरलाल कुर्मी र धीरेन्द्र सिंह गरी 6 जनालाई पक्राउ गरिएको बाँके प्रहरीले जनाएको छ।
सबै भनेर कर्तव्य जानुभयो भन्ने कुरा थियो। त्यसपछि सम्पत्ति हस्तान्तरणका कुराहरू, त्यो हस्तान्तरण हुँदा सम्बद्ध जाहेरवालाले भनेका मान्छेहरू 15-20 जना सबै बुझ्ने कुराहरू, यिनीहरूमा स्थलगत कुरा गर्ने कुराहरू, निर्मला कुर्मीको दोस्रो पति भनेको अर्जुन कुर्मीका बारेमा र अर्जुन कुर्मीले जुटाएका प्रमाणहरूमा बोलेका कुराहरूमा सत्य तथ्यता के छ भनेर चाहिँ त्यहाँ जुटेका प्रमाणहरूलाई भेरिफाई गर्ने कुराहरूमा हामीले अनुसन्धान गर्दै थियौँ।
आरोपित कुँवर बबन सिंहलाई 80 वर्ष भएकाले अदालतले उमेर हदम्यादका कारण साधारण तारिखमा छाडेको छ। अभियुक्त मध्ये पूर्व सांसद बादशाह कुर्मीले भदौमा आफै जिल्ला प्रहरी कार्यालयमा आएर बयान दिएकाले हाजिरी जमानतमा छाडिएको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा पश्चिम नवलपरासीमा किसानले धानको उचित मूल्य नपाएको गुनासो गरेको सम्बन्धी प्रसंग रहेको छ। धानले उचित मूल्य नपाउँदा पश्चिम नवलपरासीका किसानहरू चिन्तित भएका छन्। एकातिर बेमौसमी वर्षाका कारणले धानमा क्षति पुर्याएको छ भने अर्कोतर्फ बचेको धान बिक्री गर्दा पनि उचित मूल्य पाउन सकेका छैनन्। एक रिपोर्ट।
सरकारले हरेक वर्ष धानको मूल्य निर्धारण गर्दै आएको भए तापनि सोही अनुसारको मूल्य नपाउँदा किसानहरू मर्कामा पर्दै आएका छन्। सरकारले धानको मूल्य गत वर्षको तुलनामा क्विन्टलमा 17 रुपैयाँ बढाएको छ, तर पश्चिम नवलपरासीका किसानले सरकारले तोकेको मूल्यभन्दा पनि 200 देखि 400 रुपैयाँ कममा धान बिक्री गर्न बाध्य छन्। सरकारले मोटा धानको प्रति क्विन्टल मूल्य 2752 तोकेको छ भने मध्यम किसिमको धानको मूल्य 2902 रुपैयाँ तोकेको छ। यसरी तोकिएको मूल्य आफूहरूले नपाएको किसानहरूको गुनासो छ।
चाहिँ अब ढलेपछि त अब होइन, पहिले काट्ने भइसकेको थियो, पानी आइदियो ढलेर त्यसैमा अब धेरै धानहरू झऱ्यो, त्यसले गर्दाखेरि नोक्सानी त भयो नै। अब यिनले लिँदै लिन्नन्, म एक्लै कहाँ जाने हो, त्यो चाहिँ समस्या छैन। अब उसलाई भन्ने हो भने मैले सक्दिनँ भनेर भन्छ, मैले चाहिँ यही हो अब होइन।
सस्ता लेताड़े, एकदम सस्ता भी है लाग्यो, एकदम भीजल बा, एकदम सस्ता लेताड़े।
यता तोकिएको मूल्यभन्दा कममा धान खरिद गरेका व्यापारीहरूले उद्योगले नै आफूहरूलाई सरकारले तोकेको मूल्यभन्दा कम दिने भएकाले किसानहरूसँग सरकारले तोकेको मूल्यमा खरिद गर्न नसकेको बताएका छन्।
अब मिलले हामीले हाम्रो किनिदिनु पर्यो, हामी किन्न तयार छौँ। यदि सरकारले 3000 तोक्छ भने मिलले यदि हामीहरू त्यो हिसाबले उठायो भने हामी किन्न तयार छौँ। त्यही भाव चाहिँ हामी पुर्याएर उहाँहरूलाई 2725, 2750मा हामी दिने गरेका छौँ। अब हामी किनेर सरकारको अनुसार हामी किन्यौँ भने हाम्रो फेरि बिक्री हुँदैन त्यो हिसाबमा, भनेपछि घाटा खाएर कोही कारोबार गर्दैन।
नवलपरासीमा करिब 5000 हेक्टरको धान बेमौसमी वर्षाका कारण नष्ट भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। बचेको धानको पनि उचित मूल्य नपाउँदा पश्चिम नवलपरासीका किसानको लगानी समेत नउठ्ने निश्चित जस्तै छ। बेमौसमी वर्षाका कारणले धान नष्ट हुँदा पीडामा परेका किसानहरूलाई उचित मूल्य उपलब्ध गराउन सरकार र सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। अबको क्रममा गण्डकी प्रदेशको पर्वतमा मेरुदण्ड पक्षघात भएका व्यक्तिको परिवार समस्यामा परेको सम्बन्धी समाचार रहेको छ। 7 वर्ष पहिले गोरुले हानेर मेरुदण्ड पक्षघात भई बिस्तारामा थला परेका पर्वतका माधव गिरीको परिवार समस्यामा पर्दै आएको छ। कुस्मा नगरपालिका 2 खुरकोटका गिरीले आफ्नो जीविकोपार्जन तथा परिवारको भविष्यका लागि स्वदेश तथा विदेशमा बस्ने नेपालीहरूसँग सहयोगको याचना गरेका छन्। एक रिपोर्ट।
करिब 4 वर्ष विदेशमा वैदेशिक जीवन बिताएका गिरी 7 वर्षदेखि विस्तारमा लड्दै आएका छन्। वैदेशिक रोजगारीको लागि कतार, साउदी र ओमान लगायत देशमा कामका लागि पुगेका गिरी अपेक्षित पारिश्रमिक नपाएपछि स्वदेश फर्किएका थिए। गाउँमै उद्यम गर्न स्वदेश फर्किएका गिरी 2 महिनामै दुर्घटनामा परी थलिएका हुन्। अहिले जीविका चलाउन उनी र उनको 5 जनाको परिवारलाई मुस्किल भएको छ।
अझ त्यस्तो दिनभरिमै चाहिँ अब भोग्दैछु मैले दुःखको कहानी। जुन दिन पल्टेँ मेरुदण्डी भाँचिएर गोरुले पल्टाएर त्यहाँदेखि भोग्दैछु दिनभरिमा। गोरुले तल खेतमा जोत्छु भनेर चाहिँ गोरु लिएर गएको थिएँ। गोरु चाहिँ सिधै मार्न आएको छ। ज्यान जोगाउँछु भन्दाखेरि कालाडा खसालिदिएर मेरुदण्डी पेट्टै भाँचिएर मुला मात्रै भाँचिएर अहिले यो अवस्थामा बसेरमा परेको छ सर।
7 वर्ष पहिले घर नजिकैको बारीमा मकै छर्ने क्रममा गोरुले हान्दा गिरी घाइते भएका थिए। उपचार पश्चात ज्यान बचे पनि उनको छातीदेखि शरीरको तल्लो भाग भने चल्न नसक्ने अवस्थामा पुगेको छ। मेरुदण्ड चल्न नसक्ने भएपछि गिरीले दिसाब पिसाब पनि ओछ्यानमै गर्नुपर्ने बाध्यता छ। गिरी 24 घण्टा ओछ्यानमा थलिएपछि श्रीमती, 2 छोरी र 1 छोरा सहाराविहीन जस्तै भएका छन्।
पुरै नराम्रो सर, कति कष्ट र त्यो चाहिँ यही जाम कहाँ जाम, मरम के भएर मरम है, छोराछोरी त्यस्ता खान्, उहाँ त्यस्तो हुनुहुन्छ। म त्यही भनेर अब त आज बेला पनि छैन, भोलि बेला पनि छैन, मेरो जिन्दगी नै यस्तै रहेछ भनेर मन बुझाएर उनीहरू हिँडेछु।
गिरीको परिवारको जीविकोपार्जनका लागि कुस्मा नगरपालिका 2 खुर्काट वडा कार्यालयले उनकी श्रीमतीलाई कार्यालय सहयोगीमा नियुक्त गरेको छ। वडा कार्यालयले यस्ता अशक्त व्यक्तिहरूको सहायता गर्न सुरु गरेको सहारा विहीनको सारथी कार्यक्रम मार्फत अन्य वडाभित्रका बेसहारालाई समेत सहयोग गर्ने योजना अनुसार काम गरेको जनाएको छ। गिरी त एउटा उदाहरण मात्र हुन्। समाजमा यस्ता अशक्त तथा अङ्गभङ्ग भएका व्यक्तिहरू थुप्रै छन्। यस्ता व्यक्तिहरूको परिवारका बारेमा राज्यले नै विशेष योजना बनाउन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुँवरको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर यो वर्षको छठ पर्व सकियो। तराईका जिल्लामा भने आज पनि छठको रौनक कायमै। एमालेका नेताहरूद्वारा चितवन स्थित महाधिवेशन स्थलको अवलोकन, छलफल गरी आवश्यक तयारीका लागि काम अगाडि बढाउने जानकारी। जिल्ला कारागार मोरङमा कैद भोक्तान गरिरहेका एक कैदीको रहस्यमय मृत्यु। बाँकेकी निर्मला कुर्मी बेपत्ता प्रकरणका आरोपमा 6 जना पक्राउ। र धानको उचित मूल्य नपाउँदा पश्चिम नवलपरासीका किसान चिन्तित। सरकारले तोकेको मूल्यभन्दा पनि कम मूल्यमा धान बिक्री गर्न बाध्य। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।